लाग्दैछ। Oh, hello everyone, welcome to my channel. र आज आफ्टर लङ टाइम म फेरि गर्दैछु भ्लग। र आज चाहिँ छु म अहिले ड्राइभिङ सेन्टरमा, जहाँ चाहिँ मैले ड्राइभिङ सिकेको थिएँ। र अहिले चाहिँ हाम्रो साथी पनि ड्राइभिङ सिक्नु हुँदैछ।
गियर चारमा है क्या?
हो, एकचोटि क्लच दाब त।
छैन होला।
क्लच दाब न मजाले। र म चाहिँ अब मैले त सिकिसकिसकेँ होइन, त्यही भएर चाहिँ अब साथी सिक्न आँट्दैछ। साथीलाई केही डिस्टर्ब गर्नु है। मैले सिक्दाखेरि चाहिँ यस्तो ल्याङल्याङ गर्थ्यो यो मान्छेले, अहिले उसले सिक्दा चाहिँ चुप्प लाग्दिनुपर्छ। क्या सिरियस। सो आजको प्लान चाहिँ केही पनि छैन, कहीँ पनि जाने प्लान चाहिँ छैन। त्यो पनि म भ्लग बनाउँदैछु किनकि कहीँ गइ पो हालिन्छ कि भनेर।
गइन्छ अहिले, कोठा गइन्छ, टेन्सन।
कोठा त गइहालिन्छ।
रुगा फु फु फु।
र हामी चाहिँ ड्राइभिङ सिक्छौँ एनबिबी ड्राइभिङ सेन्टरमा। यो चाहिँ छ वसुन्धरामा होइन। र यो चाहिँ हाम्रो मामाको हो।
हेर नि त्यहाँ।
र यो चाहिँ हाम्रो मामाको हो। सो यदि तपाईँहरू पनि कोही वसुन्धरा एरियातिर हुनुहुन्छ र तपाईँहरू ड्राइभिङ सिक्नु मन छ भने मलाई खबर गर्नु होला। म एकदमै मिलाएर अथवा डाइरेक्ट हाम्रो एनबिबी सेन्टरमा आएर खबर गरे पनि हुन्छ, अथवा तपाईँहरूलाई लोकेसन थाहा नहुन सक्छ, त्यसले गर्दाखेरि मलाई मेसेज गर्नु होला।
आज मलाई कति सानो लागेको है।
भनिदिन्छु।
अरू बेला
के? हामी चाहिँ भर्खरै ड्राइभिङबाट आइसकेको हो र अब चाहिँ हामी यहाँदेखि जाँदैछौँ मुभी हेर्नलाई, यो पनि थलापति विजयको The GOAT, Greatest of All Time। मुभीको review त हामीले जोत्कै सुनिरहेको छौँ, देखिरहेको छौँ, बट हामी थलापतिको फ्यान हो, त्यसले गर्दाखेरि पनि हामी हेर्न जाँदैछौँ मुभी। सो हामी चाहिँ भर्खरै टिकटक बनाएर माथिबाट आएको होइन, अब टिकटक खोलेको छ, बनाउनु त पऱ्यो एक दुईवटा। सो टिकटक चाहिँ मेरो म लिङ्क तल राखिदिन्छु, गएर हेर्नु होला है। सो अब चाहिँ हामी जान्छौँ मुभी हेर्नलाई। हाम्रो साथमा ग्याङ। यो चाहिँ मेरो स्कुटी हो, स्कुटी बिग्रेको छ। हामी लास्ट टाइम कुन मुभी हेर्न गएको थियौँ? आचार्य? आचार्य हेरेको थियौँ, त्यसपछि हेरेको थिएन होइन। ठिक छ त्यसो भए। ओ गाइज, के छ? क्यारम बोर्ड चाहिँ छैन?
छ। घन्टाको 100 रुपियाँ क्यारम।
जाउँ, क्यारम बोर्ड खेलिदिने?
फिल्म नहेर्ने?
हेर्ने त भने।
ल, क्यारम बोर्ड खेल्न।
क्यारम बोर्ड खेल्न त 100 रुपियाँ त रहेछ। वाह। अहिले जाने होइन होला नि त।
कति भइसक्यो?
हँ? ए, 12:45, 11:45को हो नि त।
मतीको पुतली झ्याङ। 11:30 भनेको 11:45को।
11:30मा सम्भाला रहेछ।
झार टेस्ट गरेर।
हामी चाहिँ गड हेर्न, ग्रेटेस्ट अफ अल टाइम हेर्न आँटेको होइन। सो साम्बालाको लागि चाहिँ एकदमै धेरै क्राउडहरू हुनुहुन्छ अहिले होइन, सिटहरू एकदम धेरै बुक भइरहेको छ। यो सायद सेकेन्ड विक चलिरहेको होला साम्बालाको, अनि कुसुमको पनि यो सेकेन्ड विक होला सायद।
कुसुमा हौ?
ए, कुसमा, सरी। कुसमाको पनि सेकेन्ड विक होला सायद। यो कुसमाको लागि पनि एकदम राम्रो अडियन्स छ सायद। यो दुइटै मुभीहरू राम्रै छ जस्तो लाग्यो। अब नेक्स्ट टाइम हामी यो दुइटामा एउटा मुभी हेर्छौँ। हामी चाहिँ अलिकति डिफ्रेन्ट भयौँ नि त होइन, सबजना नेपाली मुभी हेर्ने भयो। हामी चाहिँ
200 रुपियाँ
मसाज जाने? के हल्ला आउँछ मसाजमा?
नुहाएको छैन, मैला मार्दै भन्नु।
यो फिल्म चाहिँ हेर्ने यार, यो सानो संसार चाहिँ हेर्ने हो। यो फिल्म एकदम बवाल छ। यसको ट्रेलर हेर न, हिरो नर्मल हो, कोही छैन हिरो। हामीलाई त यहाँ देख्ने मान्छेहरू नि कति तल र माथि, तल र माथि मात्रै गरेको भन्छन् होला है।
मलाई 11:30 भन्दा 11:45को फिल्म हेर्न ल्यायो अनि।
कति बज्यो अहिले?
भर्खर 11:20 बज्यो।
ए।
सबै जोडी जोडी आउँछ र हामी मात्र दुईजना जोडी हिँड्नुपर्छ जहिले। गधाहरूको सिट हो।
G7देखि हेर्न, G9 नि। के छ साथी?
मलाई निन्द्रा लागिरहेछ अहिले, सुत्दिन्छु बिचमा। एनआइसी एसियाको गीत बज्छ, त्यो चाहिँ नाच्छु म त्यसमा चाहिँ। राम्रो लाग्यो।
को मन पर्यो? थाला मन पर्यो कि अर्को थाला मन पर्यो? दुइटै थाला थाला थिए। एमएस धोनी मन पर्यो कि थलापति विजय मन पर्यो?
गाईको थला मन पर्यो। गाईको थला मन पर्यो।
सो मुभी हेरेर चाहिँ हामी आइसकेको छौँ। मुभी ठिकै हो, राम्रै थियो होइन। अब मुभीको पुरै रिभ्यू चाहिँ म तपाईँलाई मेरो अर्को च्यानल फिल्मान्डुमा दिन्छु, लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, गएर हेर्नु होला। र मुभी वान टाइम वाच चाहिँ इन्टरटेनिङ छ। प्लस अब हामी त थलापति विजय र एमएस धोनीले गर्दा हेर्न गएको थियौँ होइन, दुइटैलाई देखियो, हेऱ्यो, खुसी भयो, आइयो।
Stay tune.